प्रेम सधैँ निस्वार्थ। प्रेममा स्वार्थ भयो भने त्यो प्रेम हुँदैन। निस्वार्थ प्रेमलाई नै भक्तिको लक्षण पनि भन्न सकिन्छ अथवा भक्ति पनि भन्न सकिन्छ। उसको सुखीमा नै म सुखी छु, यही हो प्रेम। तिमीलाई पाइन भने म मर्छु, यो चाहिँ प्रेम होइन नि महाराज, यो एडिक्सन हो। एडिक्सन र लभमा अन्तर छ। एडिक्सन चाहिन्छ। वनमा एउटा फुल फुलेको छ, त्यसलाई लिएर घरमा लगाउनु भयो, अब 2 दिनमा सुको महाराज। त्यो के थियो? तपाईँको एडिक्सन थियो। वनमा ठिक थियो, ठिकै थियो, अब वनमै छ, वनमा फुलिरहोस्, गाईहरूले खान्छ जस्तो लाग्यो भने यसो बेरा लगाइदिनु थियो मुई। त्यो के हो? प्रेम। नारद भक्ति दर्शन अथवा नारद प्रेम दर्शन, यी सब वस्तुहरू भेटिन्छन्। बडा प्रेमको परिभाषा नै हेर्नुहोस्। निस्वार्थ प्रेम जो राधा सर्वेश्वरको र राधा श्रीकृष्णको छ, के हो प्रेम? यो निस्वार्थ प्रेम नै भक्तिको लक्षण हो। निस्वार्थ प्रेम र भक्ति एउटै हो। भक्ति प्रेम एउटै नै हो वस्तु। र प्रेम कस्तो हुनुपर्दछ? आमाले जसरी सानो सन्तानलाई कुनै निस्वार्थ भावले सेवा गरिरहेको हुन्छ, त्यसरी नै प्रेम गर्नुपर्दछ। अरू हामी अहिले देखावटी प्रेम छ हाम्रो सब, त्यो भन्छ देखावटी प्रेमको परिभाषा त त्यति बेर मात्रै बुझिन्छ जति बेर विपद पर्दछ। हजुर, विपद परेका बेला कसले कति प्रेम गर्छ सबै थाहा हुन्छ। सुखमा त सबै हुन्छ नि। सुखमे सुमिरन सब करे, दुखमे करे न कोही। दुःखमा कोही सुमिरन गर्ने, कोही याद गर्ने हुँदैन महाराज। और जो दुःखमा सुमिरन गर्छ नि महाराज, त्यही सच्चो दोस्त हो, त्यही सच्चा प्रेमिक हो, त्यही सच्चा भक्तिवान भक्त। भक्तको भगवानसँग सम्बन्ध पनि त्यही छ। अनायास अनवरत प्रेम यदि भगवानमा गरिन्छ भने त्यो के हो? त असल भक्त। असल भक्तको उदाहरण यही त हो, अनायास प्रेम हुनुपर्दछ। भगवानले यसो सोच्नुहुन्छ, अब बिहान उठेर यसले मलाई ध्यान गर्दछ, बिहान उठेर त कमसेकम यसले मलाई ध्यान गर्दछ। तर भगवानले हेर्दा हेर्दै बिहान उठेर उसले ब्रस गर्यो, चियासा खायो, बाथरुम गाथरुम गयो ओऱ्यो, बस आफ्नो काममा। अब मलाई जाने बेला सम्झिन्छ होला, पटापट खाना खाने बेला सम्झिन्छ होला, खानासाना खायो ओऱ्यो, अब एकछिन टाइम छ उसँग रेस्ट गर्छ, उसले त्यति बेर सम्झिन्छ होला। त्यति बेर पनि के गर्यौँ हामीले? लुगा सुगा लगायौँ, अफिसतिर चल्दियौँ, ठिकै छ अफिस गयो बिर्स्यो, अब यसले खाना खाने बेला मलाई फेरि याद गर्छ होला, ब्रेक टाइममा याद गर्छ होला। त्यो टाइममा पनि ब्रेक गरेर मोबाइल खेलाउन थाल्यौँ, त्यो टाइममा पनि भगवान्ले सोच्नु अहिले पनि मलाई याद गरेन। अब ठिकै छ, घर गएर याद गर्ला, घर आयो गाडीमा पनि याद गरेन, महाराज गान लगायो अनवरत गाडीमा गान सान लगायो, अब यसले अहिले पनि मलाई याद गरेन। घर पुग्यो अब त याद गर्ला, घर पुगेर लुगा खोलेर खुइया गरेर फ्यान लगाएर फेरि मोबाइल चलाउन थाल्यो, त्यस बेला पनि मलाई याद गरेन। अब साँझमा याद गर्ला कि भनेको छोराछोरीलाई लिएर महाराज यसो फिल्डतिर गयो, खेलाउन थाल्यो, नाना आफू पनि यताउति कुदोहरू रनिङ सनिङ गर्यो, मेरो त कुरै गरेन। साँझमा आयो, हात खुट्टा धोयो, न्युज टिभी खोलिएर बस्यो, त्यति बेर पनि मलाई याद गरेन। भगवान् स्वयं भन्नुहुन्छ अब चाहिँ मलाई यसले खाने बेला याद गर्ला, खाने बेलामा पनि कुनै छैन, परिवारसँग बसेर खायो अब सुत्ने बेला याद गर्ला भनेको महाराज एकछिन मोबाइल खेलायो खेलायो, त्यस पछाडि कति बेर निदायो निदायो पत्तै छैन। त भगवान् पनि भन्नुहुन्छ कमसेकम यसलाई मैले यत्रो जीवन दिएँ, यत्रो उसको जीवन आज बिहानदेखिबाट लिएर बेलुकासम्मको कुनै परिस्थितिमा मैले उसलाई आँच आउन दिनँ, तर उसले मलाई एक बार thank you भगवान् पनि भनेन, धन्यवाद पनि दिएन। त्यही भएर जीवनमा भगवान्लाई पनि धन्यवाद दिन सिक्नुहोस्। बिहान उठेर एकछिन हे भगवान् म हजुरलाई प्रणाम गर्, बिहान उठेर खाटैबाट उठेर हात हेर्ने, म जमिन छोएर प्रार्थना गर्ने, यी हाम्रा ऋषिमुनिहरूले के thank you भगवान्लाई कमसेकम एक बार हृदयबाट हे भगवान् हजुरलाई लाख लाख धन्यवाद छ। त्यो धन्यवाद भगवान्लाई हामी धन्यवाद त दिन सक्दैनौँ, तर कमसेकम मनबाट हे भगवान् तपाईँ हुनुहुन्छ एक बार सम्झिन त सकिन्छ। भगवान् हेर्नुहुन्छ यसले मलाई कति बेर सम्झिन्छ, तर महाराज म व्यक्ति हुँ त म कहाँ सम्झिन्छु।